नमस्कार। सनातन धर्म महासंघको तत्वावधानमा सनातन धर्म प्रवचनमाला अन्तर्गत आज म वैदिक परम्परामा इष्ट र पूर्तको मान्यता यो विषयमा प्रवचनको लागि, संवादको लागि यहाँ उपस्थित भएको छु। यो इष्ट र पूर्त शब्द दानसँग सम्बन्धित छ। यज्ञीय दानलाई इष्ट भनिन्छ भने लोकहितार्थ दानलाई पुष्ट। यो पदावलीको प्रयोग ऋग्वेदमै पाइन्छ र अथर्ववेदमा पनि यो छ। ऋग्वेदको 10औं मण्डल 14औं सूक्तको 8औं मन्त्र हामीले हेऱ्यौँ भने त्यहाँ इष्टापूर्त को प्रयोग गरिएको छ। सम गच्छस्व पितृभिः सम एमे नेष्टापूर्तेन परमे व्योमन हित्वायावद्यम पुनरस्तमेहि सम गच्छ तन्वा सुवर्चा। यो जुन मन्त्र छ यसमा इष्ट र पूर्त स्पष्ट आएको छ भने अथर्ववेदको दोस्रो काण्ड 12औं सूक्तमा पनि त्यहाँ चौथो मन्त्र हेर्ने हो भने त्यहाँ इष्टापूर्तको प्रयोग भएको देखिन्छ। त्रिभिः सामगेभिरादित्यभिर्वसुभिरङ्गिरोभिः इष्टापूर्तमवतु नः पितृणां मामु ददे हरसा दैव्येन भनेर यो मन्त्र ऋग्वेदको 10औं मण्डलको 117औं सूक्त त धनान्न दान सूक्त को नाममा प्रसिद्ध नै छ। यसरी पहिलो वेदमै दानको बारेमा उल्लेख गरिएको, त्यसको महिमा बताइएको छ। वैदिक परम्परामा इष्ट र पूर्तको कति धेरै मान्यता छ भन्ने कुरा को यो द्योतक हो। बृहदारण्यक उपनिषदमा एउटा प्रसङ्ग आउँछ जहाँ ब्रह्माद्वारा देवता, असुर र मानवलाई जम्मा एक अक्षरको मात्रै उपदेश गर्नुहुन्छ। त्यो उपदेश हुन्छ द अक्षरको। द भनेको के हो भन्दा देवताको सन्दर्भमा दमन भन्ने बुझ्नुपर्छ, किनभने देवताहरूलाई उपभोगका लागि यति धेरै अथवा इन्द्रिय दमनपूर्वक कसरी त्यसको भोग गर्ने हो भन्ने उनीहरूलाई सिकाउनु पर्ने भयो। असुरहरू छ, क्रोध छ, परपीडामा चाहिँ रमाउने त्यस्तो भएको हुनाले उनीहरूलाई द भनेर दया भन्ने अर्थमा उपदेश दिइयो भने मानवका लागि त्यो द अक्षरको अर्थ चाहिँ दान हो भन्ने प्रसङ्ग बृहदारण्यक उपनिषदमा आउँछ। मनुस्मृतिको एउटा प्रसिद्ध श्लोक छ, तपः परम कृतयुगे त्रेतायाम ज्ञानमुच्यते द्वापरे यज्ञमेवाहुर दानमेकम कलयुगे। यसले कलियुगमा चाहिँ दान को प्रधानता बताउन खोजेको छ, यो बताएको छ। र दानलाई वैदिक परम्परामा सात्विक, राजस र तामस भनेर त्यसको वर्गीकरण भएको हामी देख्न सक्छौँ, जसबारे गीताको 17औं अध्यायमा हामी हेर्न सक्छौँ। त्यहाँ यसको बारेमा बताइएको छ, सात्विक, राजस र तामस दानको बारेमा। भने दानलाई नित्यदान, नैमित्तिक दान, काम्य दान र विमल दान भनेर वर्गीकरण भएको पनि देख्न सकिन्छ। अर्को तरिकाबाट भन्दा ध्रुव, त्रिक, काम्य र नैमित्तिक गरेर दानलाई वर्गीकरण भएको हामी देख्न सक्छौँ। दानलाई यो पञ्चमहायज्ञसँग जोडिएको छ। खास गरी जुन त्यो नित्य दानको प्रसङ्ग आयो त्यसमा देवऋण, पितृऋण, ऋषि ऋण, भूत ऋण र मनुष्य ऋणलाई सम्बोधन गर्ने अथवा त्यो अनुसारको कर्तव्य पालन गर्नको लागि दान गर्नुपर्ने भन्ने सन्दर्भ यो स्पष्ट छ। अब इष्ट र पूर्त दुईटैलाई जनाउने शब्द हो दान। भनेपछि कस्तो अवस्थामा इष्ट गर्ने, कस्तो अवस्थामा पूर्त गर्ने, यो कुराको पनि विस्तृत चिन्तन छ। जुन शास्त्रीय यज्ञ हुन्, विधिपूर्वक गरिने यज्ञ हुन्, तिनमा दिइने दान इष्ट अन्तर्गत पर्दछन् भने लोकहितार्थ दान चाहिँ पूर्त अन्तर्गत पर्दछन्। जुन अहिले भनौँ न यो कोरोना भाइरस महाव्याधिको कारणले मानिसहरूलाई जुन भोकमरीको अवस्था नआओस् भनेर अन्नको दान गरिएको छ। यो पनि के हो त भन्दाखेरि यो त्यही गरिबको लागि, दरिद्रको लागि, निमुखाहरूको लागि जुन दान गर्छौँ त्यो पनि पूर्त दान नै हो। यो दान दिँदाखेरिमा तैत्तिरीय परिषदको उपदेश छ, श्रद्धया देयम, अश्रद्धया देयम, श्रिया देयम, रिया देयम, संविदा देयम भनेको श्रद्धापूर्वक दान गर्नुपर्छ, अश्रद्धा हुनु हुँदैन दान गर्दाखेरि, सामर्थ्य अनुसार उदारतापूर्वक दिनुपर्छ, जसको सामर्थ्य छैन उसले दिने होइन। अर्को चाहिँ विनम्रतापूर्वक दिनुपर्छ, दान दिएको कुराको घमण्ड हुन हुँदैन। र अनि श्रियादेयम भनेर चाहिँ यो कर्म सिद्धान्त अनुसारबाट यदि सत्कर्म गरियो, सुकर्म गरियो भने त्यसको परिणाम पनि त्यही अनुसार हुन्छ। अहिले हामी जो दिन सक्ने अवस्थामा छौँ, समृद्धि छ, सुख छ भने त्यो एउटा हाम्रो कर्तव्य हुन जान्छ कि यो जुन चक्र हो, समृद्धिको चक्र हो, त्यसलाई कायम राखौँ। त्यसो भएको हुनाले यो कर्म सिद्धान्त अनुसार पनि दिनैपर्छ। अर्को भनेको चाहिँ संविदादेयम भनेको विधिपूर्वक दिनुपर्छ, किन दान गर्दैछु भन्ने थाहा हुनुपर्छ, त्यस पछाडि आदरपूर्वक दिनुपर्छ। कोही लिँदैछ भने उसलाई कम ठानेर त्यसरी त्यस्तो व्यवहार गरेर हेपेर दिने होइन, उदारतापूर्वक दिनुपर्छ। र दानको पनि आफैमा जुन शिष्टाचार हुन्छ त्यो शिष्टाचारको पालना गरेर दिनुपर्छ। अब जस्तो देवी भागवतको प्रसङ्ग हेऱ्यो भने त्यहाँ आउँछ अन्यायोपार्जितेनैव द्रव्येण तत्फलम भनेको हुनाले यो अन्यायपूर्वक उपार्जित धन लिएर जसले दान गर्दछन्, अहिले मान्छेलाई देखाउन, आँखामा छारो हाल्न होइन, कतिपय त त्यो प्रशंसाको भोक हुन्छ, त्यो पूर्ति त होला, तर त्यो अन्याय उपार्जित धनले चाहिँ नै अहित नै गर्छ र दानै गरे पनि त्यसले हित गर्दैन अथवा श्रेयस्कर त्यो होइन भन्ने कुरो यसले बतायो। अर्को कुरा हो दानको सन्दर्भमा आउँदाखेरिमा कति दान दिने त भन्ने प्रसङ्ग आउँदाखेरिमा स्कन्द पुराणमा एउटा श्लोक भेटियो, अन्यत्र पनि यो यस्तो भेटिन्छ। यो चाहिँ सर्वसाधारण जसले सक्दछ उसले चाहिँ पञ्चधा विभजन भन्ने अर्को उपदेश पनि छ। 5 भागमा लगाऊ दानलाई चाहिँ कसरी दिने भन्दाखेरिमा पहिला त आफूसँग भएको सम्पत्ति जुन हो त्यसलाई 5 भाग लगाउनु पर्यो र त्यसलाई के केमा प्रयोग गर्ने त भन्दा धर्मार्थ यशस्यर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहा मुत च मोदते। आम्दानीलाई 5 भागमा लगाउनु पर्यो, धर्मार्थ लगाउनु पर्यो, यसको लागि लगाउनु पर्यो, त्यसपछि अर्थाय फेरि उद्यमशीलतामा चाहिने प्रयोग गरेर फेरि उपार्जन गर्नु पर्यो, त्यसमा पनि लाउनु पर्यो। कामाय भनेको अब यो चाहिँ घर गृहस्थीमा हुने खर्च वर्च आदि इत्यादि छ, त्यसमा लगाउनु पर्यो। अनि स्वजनाय, स्वजनहरूलाई चाहिँ दिनुपर्छ, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। अब यो स्वजन भनेको को हो भन्नेमा हामीले चाहिँ आफ्नो बन्धु बान्धवदेखि लिएर जो पनि यो सारा संसारै मेरो घर हो भन्ने मान्ने हो भने त वसुधैव कुटुम्बकम भन्यो भने सबै कुटुम्ब हुन् भन्ने हिसाबले पनि हेर्न सकियो। अतिथि देवो भव भन्ने हिसाबले पनि जो कोही पनि चिन्दै नचिनेको पनि अकस्मात आएको पनि जो कोहीलाई गर्नुपर्छ भन्ने कुरा हो। अब दान त गर्नु पर्छ, यो सामान्य नियम भयो, तर सबै दान गर्न सक्ने अवस्थामा हुन्छन् त भन्दा हुँदैनन्। त्यसो भएको हुनाले जो निर्धन छ, विपन्न छ, दरिद्र छ, उसले चाहिँ दान गर्नु पर्दैन। त्यस्तै आफ्नो घर परिवारप्रतिको कर्तव्य पुरा नगरिकन गर्नु पनि त्यसलाई उपयुक्त मानिएको छैन। अर्थात् दान गर्नु कर्तव्य हो तर जबरजस्ती होइन, त्यो पात्रता, त्यो क्षमता, त्यो पनि चाहिँ ख्याल गर्नुपर्छ। त्यही भएर भनिएकै छ, न तद्दानं प्रशंसन्ति येन वृत्तिर्विपद्यते दानं यज्ञस्तप कर्म लोके वृत्तिमतो यतः शक्तः परजने दाता स्वजने दुःखजीविनी मद्वापातो विषास्वाद सधर्म प्रतिरूपक। अब यसले के भन्यो भने जसको क्षमता छ, जसले सक्दछ त्यसले दिने हो, चाहिँ दिने हो दान भन्ने कुरा यसले बतायो। अब दान दिँदाखेरिमा अघि भने जस्तै ऋग्वेददेखि नै के भनियो भने दुई किसिमबाट त्यसले दिनु पर्यो। एउटा चाहिँ इष्टको रूपमा दिनु पर्यो भने अर्को पूर्तको रूपमा दिनु पर्यो। इष्टको रूपमा दिँदाखेरिमा त्यसका शास्त्रीय विधि विधानहरू छन्, त्यो अनुसारबाट गर्नु पर्यो। पूर्त भनेको चाहिँ देशकाल परिस्थिति अनुसार के आवश्यकता छ त्यो आवश्यकता अनुसार दिनुपर्ने हो। अब आफ्नो आफ्नो संस्कृति अनुसार, आफ्नो आफ्नो दर्शन परम्परा अनुसार अर्थशास्त्रका पनि आफ्ना आफ्ना मान्यताहरू हुन्छन् भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। यो दानलाई पुण्यको रूपमा, धर्म कर्मको रूपमा हेर्ने पाटो आफ्नो ठाउँमा छ। सँगसँगै के पनि हो भने कसरी सम्पत्तिलाई, कसरी वित्तलाई, कसरी अर्थतन्त्रलाई चलायमान राख्ने भन्ने कुराको यो एउटा संरचना पनि हो, संयन्त्र पनि हो, संस्कृति पनि हो। दानको माध्यमद्वारा र चाहिँ कर, ट्याक्स भन्छ नि, त्यसको माध्यमद्वारा मानिसहरूको यो समृद्धि, सम्पत्ति र सुख चाहिँ यो अर्थशास्त्रीय चिन्तनको र सुखबारे कस्तो दृष्टिकोण छ भन्ने आधारमा नै अर्थशास्त्रीय चिन्तनहरू बनेका हुन्छन् भन्ने हामीले बुझ्नुपर्छ। त्यही कारणले यो समृद्धिबारे, सम्पत्तिबारे, सुखबारे अलग अलग दृष्टिकोण भयो भने अलग अलग किसिमको अर्थशास्त्रीय चिन्तनहरू हुने हुन्। त्यस भएको हुनाले अर्थशास्त्रमा पनि फरक फरक चिन्तनहरू चाहिँ नि आउँदछन्। अब यो हिसाबले चाहिँ सुख के हो, हैन, खुसी के हो, आनन्द के हो भन्ने कुरासँग पनि यो सम्बद्ध छ। व्यवहारमा हेर्दाखेरिमा जस्तो मानिसले चाहिँ नि पैसा, धन सम्पत्ति आदि इत्यादि देख्दछ, तर त्यसको प्रयोगसम्म जाँदाखेरिमा त्यहाँ धेरै अरू कुराहरू पनि, यो सांस्कृतिक चिन्तन पनि यसको अपरिहार्य अङ्गको रूपमा रहन्छ। त्यसो भए त्यो के हो र हाम्रोमा चाहिँ नि बौद्ध दृष्टिकोणबाट हेर्दाखेरिमा सम्पत्ति भनेको के हो भन्ने कुराको हामी तुलना गर्न सक्छौँ। अब वेल्थ भनिएको सम्पत्ति जुन छ त्यसको अर्थ चाहिँ नि कुनै पनि व्यक्तिको स्वामित्वमा भएको समस्त चल अचल वस्तुहरू को चाहिँ नि समष्टि भनौँ न त्यो हो र जुन कुराको चाहिँ नि बजारीय मूल्य हुनु आवश्यक हुन्छ अथवा जसलाई चाहिँ विनिमय गर्न सकियोस्, यो किसिमको रहन्छ भने यसमा मानवीय र गैर मानवीय सम्पत्तिको कुरा पनि आउँछ। जे भए तापनि वेल्थ हो भने, त्यो सम्पत्ति हो भने त्योबाट चाहिँ आय आर्जन गर्न सकिने हुनुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ रहेको पाइन्छ। त्यसो भएको हुनाले मानवीय श्रमलाई पनि त्यहाँ सम्पत्ति मानिएको छ। हेऱ्यो भने यसका बारेमा प्रशस्त परिचर्चा भएको छ। भनेपछि त्यो मनी भनेर जुन भनियो त्यो चाहिँ त्यहाँ चाहिँ नि धनको चाहिँ एउटा जीवन्त उदाहरणको रूपमा उनीहरूले लिएका पाइन्छन्। अब यतापट्टि यो वैदिक संस्कृतिसहित, बौद्ध संस्कृतिसहित, जैन संस्कृतिसहित जुन हाम्रो परम्परा छ, यो परम्परामा हेऱ्यो भने सम्पत्तिलाई स्थावर र जङ्गम भनेर चाहिँ विभाजन गरिएको, वर्गीकरण भएको हामी पाउँछौँ मूलतः। त्यस्तै भू अनि निबन्ध र द्रव्य भनेर यिनीहरूको वर्गीकरण भएको पनि पाइन्छ। भनेपछि भू भनेको त भूमिखण्ड भयो होइन, अनि त्यसमा बन्ने घर पनि त्यही अन्तर्गत पाउँछ। निबन्ध भनेको चाहिँ स्थायी द्रव्य हो, त्यो चाहिँ जस्तो आवधिक शुल्कहरू जुन आउँछ भन्ने निश्चित हुन्छ नि, जस्तो बजेट भाषण गर्दाखेरिमा पनि यति चाहिँ आउँछ, हाम्रो राजस्व उठ्छ भन्ने कुराहरू भयो, यो चाहिँ नि निबन्ध चाहिँ हुन्छ भने अब यो द्रव्य भन्यो भने द्रव्य चाहिँ नि जुन व्यवहार्य चाहिँ सम्पत्ति छ त्यो चाहिँ नि हो, जो चल अचल।
सम्पत्तिलाई चाहिँ हाम्रोमा दाय पनि भनेर भनिन्छ। दाय शब्दको प्रयोग अति प्राचीन हो। यो ऋग्वेदमै दाय शब्द आउँछ। अब ब्राह्मण ग्रन्थ, ऋग्वेद भनेको अघि मन्त्र संहिताको सन्दर्भमा भनियो भने ब्राह्मण ग्रन्थहरूमा पनि आउँछ। अब हेरौँ त, अघि हामीले प्रारम्भ गरेका थियौँ दानबाट, भनेपछि दाय र दान यो चाहिँ सम्बन्धित छ। त्यसो भएको हुनाले हाम्रो संस्कृतिमा अर्थतन्त्रको मूल तत्त्वको रूपमा दान रहेको छ। अरू कुराहरू पनि छन्। अघि नै हामीले सम्पत्तिको के कति कार्यको लागि प्रयोग हुन्छ भन्नेबाट हेर्दाखेरिमा त्यहाँ चाहिँ विशद चिन्तन हामी देख्न सक्छौँ। उद्यमशीलताका कुरा छन्, होइन, कसरी त्यसलाई धर्मको लागि प्रयोग गर्ने हो, कामको लागि प्रयोग गर्ने हो, थप अर्थको लागि प्रयोग गर्ने हो। यतापट्टि हेर्दाखेरिमा दण्ड नीतिमा यो राज्यतन्त्रमा चाहिने अर्थको महत्त्वको कुरा त्यो छँदैछ। भनेपछि यसको समाजशास्त्रीय, मानवशास्त्रीय, राजनीतिशास्त्रीय चिन्तन हामी गर्न सक्छौँ। भनेपछि दाय, सम्पत्ति र चाहिँ धन जस्ता शब्दहरू चाहिँ पर्यायवाचीका रूपमा रहन आउँछन्। जस्तो पैतृक सम्पत्तिलाई चाहिँ अप्रतिबन्धदाय भनिएको छ, अनि त्यसमै अर्को चाहिँ सप्रतिबन्धदायको अवधारणा पनि छ। भनेपछि अनि फेरि हामीसँग चाहिँ चिन्तन छ संयुक्त कुल सम्पत्ति अनि पृथक सम्पत्ति, यो कुलको सम्पत्ति र अनि फेरि पृथक सम्पत्ति भनेको आफैले आर्जन गरेको यस्ता खालका सम्पत्तिको पनि चाहिँ यहाँ चाहिँ अवधारणा छ। त्यसको बारेमा पनि हाम्रा पुर्खाहरूले चिन्तन गरेको पाइन्छ। अब खरिद बिक्रीको प्रसङ्ग, अनायास प्राप्त हुने सम्पत्तिको प्रसङ्ग, यी कुराहरूको बारेमा पनि त्यहाँ प्रशस्त चर्चा गरेको पाइन्छ। र यो सबैलाई अब यसको त विस्तृत परिचर्चा गर्न सकिन्छ। यो अर्थतन्त्र सम्बन्धी कुनै अर्कै सन्दर्भमा परिचर्चा गरौँला। आजको सन्दर्भ दानसँग सम्बन्धित कुरा गर्दाखेरिमा हामीले के देख्छौँ भने एकातिर हामी दाय भन्ने पनि वैदिक जुन संहिताबाटै हामी देख्न सक्छौँ, अन्य ग्रन्थहरूमा पनि छन्। त्यसपछि गएर यो इष्ट र पूर्तको अवधारणाले गर्दाखेरि हामीलाई शास्त्रीय रूपमा सँगसँगै हाम्रो दैनन्दिन जीवन व्यवहारमा जुन भनौँ न अन्यत्र जुन च्यारिटी भनिन्छ नि, त्यस खालको कामहरू गर्नको लागि स्पष्ट प्रावधान गरेको हामी देख्छौँ। कति गर्ने भन्दाखेरि अहिले पनि प्रसङ्ग आयो, 10 भागको एक भाग कम्तीमा गर्नै पर्छ, अनि 5 भागको एक भाग गरियो भने अझ उत्तम हो भन्ने कुरा हामी अघि पनि यो प्रसङ्ग आइहाल्यो। अब जसले फेरि सक्दै सक्दैन त्यसले गर्ने कुरो भएन। त्यसो भएको हुनाले हुनेले दिउँ नहुनेले लिउँ भनेको यहाँ चाहिँ त्यस्तो तात्पर्य छ भन्ने पनि हामी देख्न सक्छौँ। अब त्यसपछि चाहिँ भनौँ न यो जुन दानको महिमाको बारेमा त धेरै शास्त्रमा बताइएको छ। यसलाई हामी वैदिक वाङ्मयमा पनि देख्न सक्छौँ, स्मृति पनि दानको महिमाको कुरो प्रशस्त गरिएको हामी देख्छौँ। अब यो जुन दान गर्ने संस्कृति छ, यो संस्कृति संसारका विभिन्न समाजमा रहेका हुन्छन्। यो आफ्नो आफ्नो तरिकाले, खास गरी हाम्रोमा हाम्रो सन्दर्भमा कुरा गर्दाखेरिमा दानलाई चाहे त्यो वैदिक हिन्दू परम्परामा होस्, चाहे बौद्ध परम्परामा होस्, चाहे जैन परम्परामा होस्, चाहे बोन परम्परामा होस्, चाहे किराँत परम्परामा होस्, दान को बडो महिमा गाइएको छ। दान धेरै प्रकारका हुन्छन् भन्ने पनि त्यहाँ बताइएको छ, जसमा आज मैले प्रवेश गरिनँ। मूलतः दान हाम्रो चरित्रको प्रधान अवयव हो अथवा त्यो हाम्रो चाहिँ गुण हो भन्ने कुरा हामीले चाहिँ वैदिक संहितादेखिबाटै हामी थाहा पाउन सक्छौँ। र आधुनिक युगमा यसका बारेमा अझ धेरै चर्चा परिचर्चा चिन्तन हुने गरेको हामी देख्छौँ। र सँगसँगै त्यो दानको आवरणमा दानको मुकुन्डो पहिरिएर त्यसलाई दुरुपयोग गरेर व्यक्तिहरूले उठाउने तर त्यो सम्बन्धित चाहिँ खाइदिने, त्यो दान गरेको नाउँमा यसलाई चाहिँ ठगीको साधन बनाएको कुराहरू पनि देखिएको छ। त्यसो भएको हुनाले यो पाटोलाई पनि ख्याल गर्नुपर्छ। तर मूलतः दान दिने हाम्रो संस्कृतिको त्यो एकदम विशेष अवयव हो, त्यो हाम्रो चाहिने व्यवहार हो। र सँगसँगै दान लिने जसले सक्दैन उसले लिने पनि हो, किनभने सक्ने बित्तिकै चाहिँ दिने प्रवृत्ति हुनुपर्छ भन्ने कुरा हामीलाई हाम्रा पुर्खाहरूले चाहिँ बताउँदै आउनुभएको छ। त्यही कुराहरू शास्त्रमा पनि रहेका छन्। र यो अवधारणा, यो इष्ट र पूर्तको अवधारणा यदि राम्ररी परिचर्चा गर्न सकियो, यसको प्रवर्धन गर्न सकियो भने हाम्रो आफ्नो मौलिक वैशिष्ट्ययुक्त अथवा मौलिक अर्थतन्त्रको स्वरूप विकासमा पनि ठुलो मद्दत पुग्नेछ। यो अहिले त झन् सङ्कट, कोरोना भाइरस महाव्याधिको सङ्कटको बेला चलेको छ। यो निषेधाज्ञाको कारणले गर्दाखेरिमा जो बेरोजगार छन्, जो दैनन्दिन ज्याला मजदुरी गर्ने हो, उनीहरूलाई झन् गाह्रो परेको अवस्था छ। सानो सानो पेसा व्यवसाय भएकालाई पनि गाह्रो परेको अवस्था छ। त्यस्तो बेलामा हाम्रो चाहिँ कर्तव्य हुन आउँछ कि हामी आफ्नो वरपर रहेका अरू व्यक्ति परिवारको अवस्था कस्तो छ भन्ने ख्याल गरौँ र सकेको दान दिउँ। दान दिँदाखेरिमा आफ्नो क्षमतालाई ख्याल अवश्यै गर्नै पर्छ। आफ्नो परिवारको अवस्थालाई पनि अवश्यै भनिएकै थियो, परिवारलाई स्वजनलाई दुखी बनाएर गरिएको दान लाई चाहिँ उपयुक्त मानिएको छैन। यो संस्कृति बनाउनु पर्यो कि घर परिवारमा पनि हाम्रो यो आर्थिक अवस्था छ, यति चाहिँ हामी दिन सक्छौँ, त्यसो भएको हुनाले दिनुपर्छ भन्नेमा आपसी समझदारी पनि हुनु जरुरी छ। दम्पतिको सम्पत्तिमा जुन व्यवहारिक अधिकार हुन्छ त्यो कुरालाई यो दान गर्ने प्रसङ्गमा पनि बुझेर आपसी सरसल्लाह, सहमति र सहकार्य सहित दान दिने हामीले गर्नुपर्छ। यति भन्दै आजको यो सन्दर्भलाई म यहीँ टुङ्ग्याउँछु। सनातन धर्म महासङ्घले यसको तत्त्वावधानमा यो सनातन धर्म प्रवचनमालालाई थप अगाडि बढाउने नै छ। आज यसरी सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुन्नेलाई सुनको माला भन्ने हाम्रो चलन छ, यहाँहरूलाई पनि सुनको माला। हस्, धन्यवाद, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।